हेलो नमस्कार, म इन्द्रबहादुर लकेङ खड्का बोलेँ। यस थलो इन्द्रावती मन्दिरको नामले प्रख्यात छ। श्री इन्द्रावती मन्दिर 2022 सालमा मेरा पिता मानबहादुर लकेङ खड्काले स्थापना गर्नुभएको र यहाँका विशेषताहरू भनेका तपाईँका चाहिँ अब आफूले आँटेका कामहरू र रोकिएका कामहरू कुनै पनि भूत प्रेत लागेको यहाँ भाकल गर्नाले अथवा यहाँ पूजा लिएर आउनाले राम्रो भएको छ भन्नुहुन्छ भक्तजनहरूले। र प्लस म यहाँको झाँक्री पनि भएको कारणले गर्दाखेरि र फुक्ने कुराहरू लागेकोलाई हटाउने र भइरहेको छ। उनी इन्द्रावतीको कृपाले सबै कुरा राम्रो भइरहेका छन्। र आज 4 दशक हुँदा पनि यो मन्दिरमा भक्तजनको कमी छैन। विगतमा केही समय केही रूढिबारी आएको कारणले गर्दाखेरि कुनै एउटा वादीको नाममा केही ओझेल परे पनि र मेरो पिता श्रीले छोड्न सक्नु भएन र पटक पटक धम्की दिँदा पनि र यस ठाउँमा डटेर सामना गर्नुभयो। उनी भगवती इन्द्रावतीको कृपाले गर्दाखेरि राम्रो भएको छ। र अहिले यिनै भेटी स्वरूप यहाँ उठेका चन्दा प्लस भेटीको पैसाले यति पनि ग्राउन्डहरू बाँकी काम भइरहेका छन्। र मठ मन्दिरहरू बन्नेदेखिबाट यो भित्रको जुन संरचना देख्नुहुन्छ यहीँकै भेटीको कारण भेटी पैसा जम्मा गरेर 10-5 रुपियाँ जति पनि जम्मा हुन्छन् र यो भेटीले नै यो निर्माण भइरहेको हो। प्लस अहिले अलिकति पालिकाले तपाईँको चाहिँ यो बाहिर ग्राउन्डहरूको लागि केही कामहरू पालिकाबाट पनि भइरहेका छन्, वडाबाट पनि भइरहेका छन् र हुन बाँकी नै धेरै छन्। यहाँ सडक आइपुगेको छैन, सडकको लागि पहल गरिरहेको छु। र खानेपानीको यहाँ अलिकति समस्या छ। खानेपानीको मुहान नजिकै आसपासमा नभएको कारणले गर्दाखेरि सानो पानी भएको कारणले गर्दाखेरि गाउँ बस्तीबाट यता ल्याउन सकिरहेको छैनौँ। प्रशस्त मात्रामा यसो पूजा गर्न लागि हामीले बाल्टीमा बोकेर निर्माण गरिरहेका छौँ। इन्द्रावतीको सबैभन्दा मेन अब भाले पूजा गर्ने, इन्द्रावती साथमा खेल्ने भाले पूजा गर्ने यता आइतबारे हुनुहुन्छ। त्यसपछि गएपछि तपाईँको यतापट्टि अब दायाँ बायाँ कोरी पूजा खाने हुनुहुन्छ सेनामेना इन्द्रावतीका। अब यतापट्टि तपाईँको चाहिँ परेवा पूजा गर्छौँ हामी है। अब त्यसपछि गएपछि मेन पाठी पूजा गर्ने यहाँ नै हुन्छ र दायाँ बायाँ सिकारी पनि यता भित्रै हुनुहुन्छ र कोरी पूजा खाने र बलि पूजा खाने अलग अलग हुनुहुन्छ। र अलिकति तपाईँको चाहिँ अब दायाँ बायाँ अब शिवजी प्लस गणेश कुमारहरू यता सरस्वती अगाडि एउटा छुट्टै हामीले गरेका छौँ। र यहाँ तपाईँको चाहिँ हप्तै पछि आइतबार सोमबार पूजा हुन्छ, प्लस अरू 5 दिन पूजा हुँदैन। आइतबार सोमबारको दिन पनि एकादशी पर्यो आइतबार भने त्यो दिन भएन, अथवा औँसी पर्यो एकादशी पर्यो भने आइतबार सोमबारमा पर्यो भने त्यो दिन चाहिँ पूजा हुँदैन। जस्तै आइतबार पर्यो भने आइतबार, सोमबार भयो भने सोमबार। पछि तपाईँको सोह्र शरदमा पूजा हुँदैन, नौरथा लगाएपछि पूजा हुन्छ, अनि श्रावण महिना पूजा हुँदैन, अरू अरू महिना चल्छ।
यतापट्टि सरस्वती र गणेश
11 महिना गणेश सरस्वती शिवजीको हामीले यहाँनिर कोरी पूजाको स्थापना गरेका छौँ।
स्थापना।
मेरा पिता मानबहादुर खड्का स्वर्गवास भएको अहिले 7 वर्ष भयो। मैले त्यसपछि मैले पनि सम्हालिरहेको छु र कन्टिन्यू त मेरो हामी दाजुभाइ छौँ र म नभएको बेलामा भाइले पनि गर्छ।
यहाँ पूजा पाठ गर्नुको विश्वास चाहिँ के छ गुरु?
पूजा पाठ गर्नुको विश्वास कुनै पनि छौडा, कुनै पनि मसान यी चिजहरू हटेर पनि जाने र अर्को इन्द्रावतीले पनि काहीँ दुःख दिएको छ भने उसले भगवतीले आफूले पनि दुःख दिन्छन् र उनको जस्तै कि नाममा अथवा कुनै विधि विधान नपुग्दा दुःख दिएको हुन्छ। अन्य ठाउँमा लगेर जस्तै कि यहाँको पूजा अन्य ठाउँमा लगेर पूजा गर्नाले र त्यहाँ विधि विधान नभएकोले दुःख दिएको हुन्छ र तपाईँका ठुल्ठुला बिमारदेखिबाट पनि यहाँ विश्व भएको अवस्था छ र उनकै शक्तिबाट मैले काम गर्ने हो। र तपाईँको चाहिँ एउटा ऐतिहासिक पुरानो दोलखा जिल्लाको पहिलो मन्दिर हो यो।
दोलखा जिल्लाको पहिलो।
दोलखा जिल्लाको पहिलो मन्दिर हो। रामेछापको तपाईँको चाहिँ जस्तै नियासी भन्ने ठाउँ छ, दोलखा जिल्लाको पहिलो मन्दिर यो।
यो स्थानलाई के भन्छ गुरु? यो
यो तिलार तामाकोशी गाउँपालिका 4 निवासी तपाईँको तिलार साबित पुरानो 1 अहिले हाल तपाईँ 4 तपाईँको तिलार गाउँ भन्ने, तिलार भन्छ, तिलारमै पर्छ इन्द्रावती मन्दिर चाहिँ।
हजुर। हजुर,
हजुर,
हजुरलाई जानकारी दिइदिनु भयो, धेरै धेरै धन्यवाद गुरुलाई पनि।
हस्, धन्यवाद सबै सम्पूर्ण भक्तजनहरूले,
र अन्तिममा यो नागरिक बोली हेरेर बस्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ गुरु?
सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरू, बुबा आमाहरू, भक्तजनहरू सबैलाई मेरो नमस्कार। र इन्द्रावती मन्दिरमा दर्शन गर्न एकचोटि भिजिट गर्न आइदिनुहोस्। र इन्द्रावती मन्दिरलाई लगभग तामाकोशी गाउँपालिकै प्लस नेपालकै एउटा प्रख्यात मन्दिर हुन्। र उहाँ तपाईँहरूबाट हुनुपर्ने सहयोगहरू र सल्लाह सुझावहरू दिनुभए मध्येमा यसो दायाँ बायाँ गरेर यसो सहकार्य गरेर यो मन्दिरलाई विशाल अझ राम्रो बनाउन सक्न पाए हुन्थ्यो भन्ने छ। यहाँ सडकको खाँचो छ, सडक आइपुग्न सकेको छैन। र सडक सँगसँगै यो मन्दिरलाई चाहिँ भयङ्कर राम्रो मन्दिर हो। यहाँ तपाईँको चाहिँ वर्षमा लाखौँ मान्छेको यहाँ भिजिट हुन्छ र यो कुनै बनावटी कुरा होइन, हजुरहरूले प्रत्यक्ष सोद्धा पनि जानकारी पाइन्छ।
सोधेर थप जानकारी लिनु।
हस्, हजुर, हस्, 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 धन्यवाद, नमस्कार।
हस्, thank you.